पार्टीलाई सुव्यवस्थित र सुसङ्गठित ढङ्गले अगाडि ल्याउने अभियानमा छु र संस्थापक सभापति भएका हुनाले मेरा केही गहन जिम्मेवारीहरू छन् र देशले आशा र भरोसा गरेको हुनाले पनि यो आशा र भरोसा नटुटोस् भन्नका लागि मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मलाई नै अपरिपक्वताको आरोप लाग्थ्यो, तर परिस्थितिले मलाई अपरिपक्व हुन छुट दिएको छैन। बढी जिम्मेवार र बढी परिपक्व बन्न मलाई परिस्थितिले भनिरहेको छ। त्यसकारणले पार्टी सभापतिका रूपमा जिम्मेवार भएर पार्टीलाई अगाडि बढाउनेछु। पार्टीभित्र रहेका मनमुटावहरूलाई अन्त्य गरेर लिएर जानेछु। कसैले गुटको या कुटको बिउ रोपेको रहेछ भने त्यसलाई जरैदेखि उखाल्नको निमित्त म कटिबद्ध भएर लागि पर्नेछु। फेरि पनि यो माया विश्वासका लागि धन्यवाद दिन चाहन्छु र मेरो अन्तर्राष्ट्रिय जगतलाई पनि म्यासेज सन्देश यही छ कि नेपाल एउटा स्वाभिमानी देश हो। हामी आफ्नो मुलुकको हित सबैभन्दा अगाडि राख्छौँ र सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ। वैदेशिक सम्बन्धहरूलाई एउटा नयाँ उचाइमा लिएर गएर विकास कूटनीतिको एउटा महत्त्वपूर्ण अभ्यास र अध्यायमा हामी प्रवेश गर्न चाहन्छौँ। त्यसैले पार्टीका रूपमा हामीलाई संसारका विभिन्न राजनीतिक दलहरूले शुभकामना दिनुभएको छ। ती संसारभरिका राजनीतिक दलहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न राजनीतिक दलका नेताज्यूहरू हाम्रो मञ्चमा आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। केही तिता मिठा कुराहरू गरियो भयो, हामीबाट उहाँहरूको सम्मानमा काहीँ कतै केही कमी भएको रहेछ वा उहाँहरूलाई अपमान हुने कुनै कुरा भएको रहेछ भने पार्टी सभापतिका रूपमा म क्षमा चाहन्छु। यहाँहरूलाई साथीहरू, व्यवस्थापनका क्रममा तपाईँहरूको पैसा सकियो होला, 3 दिनका लागि भनेर आएको 5-6 दिन बस्नुपर्दा आर्थिक रूपले तपाईँहरूलाई कति धेरै अप्ठ्यारो पऱ्यो होला। पार्टीले सकेसम्म तपाईँले तिर्ने पैसा घटाएर केही न केही सहयोग गर्यो होला, तर त्यसका बावजुद पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पार्टी छ नि, पार्टीको फन्ड हामीले तपाईँहरूबाटै प्राप्त गरेका हौँ। तपाईँलाई दुःख पर्दाखेरि, तपाईँलाई आपद पर्दाखेरि त्यो पार्टीको फन्ड जोगाएर राख्नुपर्ने केही पनि जरुरी छैन। भएको सबै साथीहरूको सुविधाको लागि, साथीहरूको लागि खर्च गर्नै पर्छ। त्यसका लागि पार्टीको फन्ड तपाईँहरूले बनाएकै फन्ड छ, हामीले पारदर्शी रूपमा राखेका छौँ। त्यसमा अप्ठ्यारो परेको भए मलाई खबर गर्नुहोला। तपाईँको अप्ठ्यारोमा, तपाईँको सुख दुःखमा हामी साथ दिन्छौँ। यो साथ हामीलाई फेरि पनि चाहिएको छ। पार्टी सदस्यहरूको यो साथ हामीलाई फेरि पनि चाहिएको छ। यही तपाईँहरूको साथ, आँट र भरोसाले हामीले यति ठुला दलहरूसँग राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने आँट गरेर पार्टी खोलेका हौँ। तपाईँको यो साहस, यो आँट कायम रहोस्, हाम्रा पाइलाहरू अगाडि बढिरहन्छन्। हस्, धेरै धेरै धन्यवाद। सबैको जय होस्, जय देश, जय घन्टी। उपविजेताहरूलाई धेरै धेरै धन्यवाद, विजेता सबैलाई धेरै धेरै बधाई र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। जय घन्टी। सौहार्दतामा अगाडि बढ्नेछौँ। जित हार यो क्षणिक कुरा हो, तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो र? जसले जित्यो घन्टी बाहरले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यसकारणले सिङ्गो रास्वपाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई काहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि सोच्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिका केही कुराहरू बताएर बिदा चाहन्छु। तपाईँहरू थकित हुनुहुन्छ, यति धेरै लामो दिनसम्म यहाँहरू धैर्यताका साथ यहाँ सहभागी हुनुभयो। साथीहरू, पार्टीका दस्तावेजहरू, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीका विषयलाई लिएर उठेका सम्पूर्ण विषयहरूलाई राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनैतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सप्ताहलाई हामीमाथि प्रतिशोध साध्दै फुर्सद भएन, हाम्रो डकुमेन्टहरू कहिल्यै पढ्न पाएन। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निमित्त अनुरोध गर्न चाहन्छु। एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल र राजनीतिक अपरिपक्वता र कहीँ कतै मेरा लगायत तपाईँ हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अलि आलातितै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता।
अप्ठ्यारो पर्ने त होइन, कतै लोकप्रियताको आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूपमा हामीले परिपक्व राजनीति गरिरहेका छौँ भन्ने कुरा देखाउने कुरामा हामी चुकेका जरुर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउन पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। यो कुरा पक्का हो। तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किन्चित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नको निमित्त म निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु।
स्वतन्त्र पार्टीको
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर,
इमानका साथ ईश्वर,
देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै
पार्टीप्रति पूर्ण वफादार रहँदै पार्टी सभापतिका पदको
कामकाज प्रचलित कानुन
कामकाज प्रचलित कानुन
र पार्टीको विधानको अधीनमा रही
र पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी।
पदीय गोपनीयता कायम